विद्यादेवी भण्डारीले तोडिन् मौनता, नेकपा एमालेसँगको सम्बन्धबारे स्पष्ट धारणा सार्वजनिक। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले आफ्नो पार्टी सदस्यता र राजनीतिक संलग्नताबारे लामो समयदेखि चल्दै आएका अड्कलबाजी र भ्रमलाई चिर्दै स्पष्ट धारणा सार्वजनिक गरेकी छन्। एक प्रेस विज्ञप्ति जारी गर्दै भण्डारीले आफूले नेकपा एमालेमा पुनः सक्रिय सदस्यको रूपमा संलग्न हुने निर्णय गरिसकेको र यसबारे पार्टीसँग आधिकारिक प्रक्रिया पनि अघि बढिसकेको जनाएकी छन्। उनले 2081 असार 14 गते जननेता मदन भण्डारीको 73औं जन्मजयन्तीका अवसरमा औपचारिक रूपमा सदस्यता नवीकरण गरेको जानकारी समेत दिइन्। उनले भनिन्, राष्ट्रपतिका रूपमा जिम्मेवारी पूरा गरेपछि म देश र जनताको सेवामा राजनीतिक योगदान दिन तयार छु। यो मेरो अधिकार मात्र होइन, दायित्व पनि हो। भण्डारीले केही समयदेखि आफ्नो पार्टी सदस्यता नवीकरण नभएको भन्ने समाचारप्रति गम्भीर असन्तोष व्यक्त गर्दै भनेकी छन्, केन्द्रीय समितिमा मेरो विषय उठाउनु तर निर्णय नगरी व्यक्तिगत रायका रूपमा प्रचार गर्नु अनुचित अभ्यास हो। उनले पार्टी नेतृत्व, कार्यकर्ता, शुभेच्छक र आम जनताप्रति आभार व्यक्त गर्दै भनिन्, म कुनै पनि स्वार्थ, गुट वा गिरोहको आधारमा होइन, विचार, मूल्य र सिद्धान्तमा आधारित रहेर राजनीतिको मैदानमा फर्किएकी हुँ। राष्ट्रपति पद सम्हाल्दा समेत आफू पार्टी सदस्य नरहेको स्पष्ट गर्दै उनले सो निर्णय पार्टीको आधिकारिक सहमतिमा भएको र त्यसबेला दलप्रतिको आफ्नो आस्था अझ बलियो भएको उल्लेख गरेकी छन्। उनले नेपालको संविधानले दिएको राजनीतिक दलमा आबद्ध हुने हकलाई प्रयोग गर्दै नेकपा एमालेमा सक्रिय संलग्नता जनाइन् र भनिन्, जनताको बहुमतको विश्वास पाएको पार्टीमा फर्कन पाउनु मेरो गौरव हो। विद्यादेवी भण्डारीको यो घोषणाले पार्टीभित्र र बाहिर व्यापक राजनीतिक तरंग सृजना गरेको छ। नेकपा एमालेका धेरै नेताले भण्डारीको पुनरागमनलाई स्वागतयोग्य भन्दै प्रतिक्रिया दिइरहेका छन्।